हेलो एभ्रिवान, नमस्ते। म चाहिँ डाक्टर नवीन ट्रान्सरोजबाट। तपाईको कार्तिक 15 गते, 16, 17, 18, 19 गतेको लागि सबैभन्दा इम्पोर्टेन्ट भिडियो यो ओएमआर कसरी भर्ने है। तपाई वर्षभरि जति पढ्नु भएको भए पनि त्यो एउटा ओएमआर सिटमा है, जुन यो हाम्रो ओएमआर सिट छ, ओएमआर सिटमा राम्रोसँग फिल गर्न सकिएन भनेपछि त्यसको कुनै पनि अर्थ हुँदैन। त्यो भएको कारणले गर्दाखेरि ओएमआर एकदमै राम्रोसँग फिल गर्नुपर्छ है। मैले सधैँ भन्ने गर्छु, एकचोटि ओएमआर पाउनुभयो भने चाहिँ त्यो दिनको लागि सबभन्दा मेन क्यारेक्टर त्यही हो। त्यही भएर एकचोटि समात्नुहोस्, एकचोटि मजाले ढोक्नुहोस् है त। अनि त्यसपछि अब ओएमआर फिल गर्न सुरु गर्नुहोस् है त। मेन कुरा बुझ्नुपर्ने भनेको यही ओएमआर राम्रोसँग फिल नगर्दाखेरि सीको इक्जाम पछि लगभग लगभग एभ्री इयर नै हुन्छ। हेर्नुहोस्, 1000-1500 जना विद्यार्थीको रिजल्ट आउँदैन। उहाँहरू हामीसँग गुहार्नुहुन्छ, दाइ मेरो सेट बिग्रियो, दाइ मैले सेट लेख्न बिर्सेँ, दाइ मैले रोल नम्बरमा उल्टो गोलो लाएँ, दाइ मेरो रिजल्ट आउँछ कि नै, दाइ मैले प्रोग्राम लेख्न बिर्सेँ भनेर म्यासेज गर्नुहुन्छ र लास्टमा रिजल्ट पनि आउँदैन र एक वर्ष ड्रप गर्नुपर्छ। त्यो भएको कारणले गर्दा this video is very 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 important for you है। यो भिडियोलाई राम्रोसँग हेर्नुहोला है। साना साना कमन मिस्टेकहरू म तपाईँलाई भन्छु हैन, कति कुराहरू हुन्छन् जुन कुराहरू यो भिडियो हेरिसकेपछि कति स्टुडेन्टले एभोइड गर्नुभएको छ, हामीलाई कति म्यासेज पनि गर्नुहुन्छ है। त्यो भएको कारणले गर्दा राम्रोसँग हेर्नु यो भिडियोलाई है त। बरु 2x हेर्नुहोस् तर फुल हेर्नुहोस् है। फर्स्टमा हेर्नुहोस्, फर्स्टमा यो हो तपाईँको ओएमआर। सीमा एक्ज्याक्टली ओएमआर हुन्छ है। एमइसीले एकदमै राम्रो काम गरेको छ, ओएमआर रिलिज गरेर एक्ज्याक्टली ओएमआर हुन्छ। मेन सुरुमै मैले तपाईँलाई भने सेट तल लुकेर बसेको हुन्छ, छोड्ने होइन कसैले पनि। ती 1000-1500 मध्ये 1000 जना त यही सेट छोडेर आउँछन् कि। क्वेसन पेपर पाउँछौ, क्वेसन पेपरको टपमा हुन्छ कि क्वेसन पेपर, यो मेरो क्वेसन पेपर भयो भने यो क्वेसन पेपरको यता टपमा हुन्छ, यहाँनिर सेट लेखेको हुन्छ है। त्यो सेटलाई ख्याल गर्न पर्यो है त। यसलाई कसरी भर्ने हामी सब्सिक्वेन्टली भिडियोमा हेर्दै हेर्दै जान्छौँ। मेन भर्न पर्ने भनेको name, roll number, set of question र ओएमआरहरू भर्न पर्यो है त। अब हामी अर्कोमा जान्छौँ। फर्स्टमा भनेको हेर्नुहोस्, फर्स्टमा भनेको नाम है त। ठ्याक्क यहीँको कुरालाई मैले जुम इन गरेर यहाँ राखिदिएको छु है। नाम भनेको ट्याक्क लगाएर लेख्नु पर्यो। मेरो नाम नवीन हो भनेपछि यत्रो ठुलो जेल पेन त हुँदैन, पसिना आउँछ भने टिस्यु पेपरहरू लिएर जानुहोस् है त। टिस्यु पेपरको एउटा बकेट लिएर जानुहोस् है त, अथवा रुमाल लिएर जानुहोस् है त। लग्न दिन्छ दिँदैन पछिको कुरा हो, आफूले लग्ने कुरा लिएर जानुहोस् है त। नाम छ भने चाहिँ म ट्याक्क लेख्छु नवीन, मिडल नेममा होइन भण्डारी लेख्छु है त। त्यसपछि हाम्रो प्रोग्राम हुन्छ। प्रोग्राम नलेखे भने रिजल्ट आइरहेको त हुन्छ, तर किन स्ट्रेस लिने, कहिलेकाहीँ आएन भनेपछि है त। त्यही भएर प्रोग्रामले छुट्याउँछ कुनको इक्जाम दिइराख्नु भएको छ भनेर। अनि यहाँ प्रोग्राम छ, प्रोग्राममा पनि एमबिबिएस, बिडिएस, नर्सिङ जेको दिँदै हुनुहुन्छ त्यो कुरालाई लेख्न सक्नुहुन्छ। त्यसपछि सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको रोल नम्बरको कुरा हो है। यहाँ इन्स्ट्रक्सनमा नि दिएको छ, हेर्नुहोस्, यसरी आधी गोलो यसरी काट्ने, क्रस गर्ने, यस्तो गर्ने नगर्नुहोस्, पुरा फिल गर्नुहोस्। यो फिल गर्दाखेरि कसरी फिल गर्ने त्यो पनि सिकाउँछु म तपाईँलाई एकैछिनमा। त्यसपछि रोल नम्बर हेर्नुहोस्, रोल नम्बर लेख्दाखेरि सिधै भर्न लाग्ने होइन, रोल नम्बरलाई सुरुमा लेख्नुहोस् है। त्यो भएपछि मिस्टेक कम हुन्छ है, मिस्टेक कम हुन्छ। जस्तै मेरो रोल नम्बर मानौँ 24689 छ है त। ल 24 सुरुमै 2तिर नभर्नुहोस् कि, सुरुमा यसरी लेख्नुहोस् 24689 छ है। यसरी लेख्नुभयो नि त। अब लेखिसकेपछि अब 2लाई हेर्दै हेर्दै भर्नुहोस्। त्यो गरियो भनेपछि के हुन्छ भन्दाखेरि लेख्न छुट्दैन, कोहीले डाइरेक्टली भर्न सुरु गर्छन् र लेख्न छुटाइन्छ है त। त्यो भएको कन्डिसनमा नआइदिन सक्छ के है त। ल 2लाई सुरुमा 2लाई लेख, 2लाई ओएमआरलाई भर्दाखेरि यसरी बाहिरबाट भित्रतिर ल्याउने सधैँ है। ओएमआरलाई भर्दाखेरि बाहिरबाट भित्रतिर लिएर आउने है त। म यहाँ रोल नम्बर भरेर देखाउँछु तपाईँहरूलाई है त। ल मैले तपाईँलाई रोल नम्बर भरेर देखाएँ है। ल हेर्नुहोस्, रोल नम्बर भर्दाखेरि बाहिरबाट भित्रतिर ल्याउने र अर्को भनेको यस्तै गर्ने बानी हुन्छ, त्यो गर्न पर्दैन है त। रोल नम्बर भर्दाखेरि र मेन ख्याल गर्नुपर्ने कुरा भनेको 0 सुरुमा हुन्छ, 1 हुँदैन सुरुमा। राम्रोसँग हेर्ने कि टेक your time है। यतिखेर तपाईँलाई पेपर दिएको हुँदैन कि क्वेसन पेपर दिएको हुँदैन, त्यही भएर हतार गर्न पनि केही कुरा छैन है। मजाले टाइम लाग्नुहोस् है। त्यो एकचोटि पेनलाई चेक गर्नुहोस्, एडमिट कार्डमा दुई चार ठाउँमा यसो यसो गोलो गोलो लाएर प्र्याक्टिस गर्नु, हातलाई प्र्याक्टिस गर्नुहोस् है त। कस्तो मजाको छ गोलो है, एक्ज्याक्टली गोलो पनि छैन, ट्रायङ्गल पनि छैन, ठिक्कको छ होइन। लेख्नुहोस् ल मानौँ ल 13029 छ अरे मेरो मानौँ रोल नम्बर है। ल 1 छ भने चाहिँ सुरुमै 0 छ, यहाँ 0 छ, ख्याल गर्नु पऱ्यो। पेन राख्नुभन्दा पहिला दिमागमा राख्नुहोस् कि कहाँ छ भनेर। 1 छ भने चाहिँ ए यहाँ 1 यहाँ छ, यहाँ 1 यहाँ राखेपछि बाहिरबाट आउनुहोस् कि बाहिरबाट यसरी बाहिरको सबै कुरालाई कभर गर्नुहोस्, यसो गरेर पुग्यो के, यति भएपछि पुग्यो होइन। यसरी ल्याएर गर्छन्, पलै पर्ने गरेर गर्छन् कि गर्न पर्दैन। थोरै स्पेस छ भनेपछि त्यो पेनको क्यापिलरी एक्सनले फिल गरिहाल्छ, अहिले नै चेक हुँदैन तपाईँको है, केही टाइम लाग्छ चेक हुन, फिल गरिहाल्छ है। अब 3 छ भनेपछि सुरुमा 3 हेर्नुहोस्, कहाँ छ 3, 3 यहाँ छ, ओके यो लाइनमा 3 छ, ओके म यसरी बाहिरबाट जान्छु, सक्यो। सफ्ट ह्यान्ड के ए गरेर पल पार्ने होइन, चेक नहोला, मैले भनिरहेको छु। रोल नम्बरमा अझ ख्याल गर्नुपर्छ। 0 कहाँ छ हेर्नुहोस्, 0 यहाँ माथि छ, ओके 0 माथि छ है। सधैँ आफूले गर्नभन्दा पहिला एकचोटि कहाँ छ भनेर दिमागमा हेर्नुहोस्, अनि त्यसपछि बल्ल 2 छ भने 2 कहाँ छ? ओके यहाँ छ 2, हेर त 2, okay nice and easy. 9 कहाँ छ? ओके 9 यो रोमा यहाँ तल छ है त, यहाँ थोरै बाँकी छ भने थोरै हालिदिँदा हुन्छ, 9 यहाँ तल छ। ओके ल हेर त कस्तो मजाले फिल भयो है। हामीले टाइम लगायौँ, 1 मिनट टाइम लगायौँ, तर हामी कन्फिडेन्ट भयौँ है। यसै गरी यो ओएमआर सिट डाउनलोड गर्ने एमइसीको वेबसाइटमा छ, जता पनि मिल्छ। चाहिन्छ भने हाम्रो वाट्सएप ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ, त्यहाँ पनि राखिदिउँला है। त्यसपछि अर्को भनेको क्वेसन सेट, मैले फेरि भनिरहेको छु क्वेसन सेट लुकेर बसेको हुन्छ, यो क्वेसन सेटलाई राम्रोसँग ख्याल गर्नुहोस्। क्वेसन सेट लेख्दाखेरि डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट हुन सक्छ, साथीले के लेख्यो भनेर हेर्ने होइन, क्वेसन पेपरको अगाडि हेर्ने। मानौँ क्वेसन डी छ भनेपछि सिधै डीमा गोलो नलगाउनुहोस्, सुरुमा डी लेख्नुहोस् अनि बल्ल यसरी गोलो लगाउन जानुहोस् है। सुरुमा लेख, मैले फेरि पटक पटक भनिरहेको छु, सुरुमा लेख्नुहोस् है त। त्यसपछि इक्जाम डेट हेर्नुहोस्, इक्जाम डेट सुरुमा डे दिएको छ, मन्थ दिएको छ, इयर दिएको छ होइन। ल 15 कार्तिक भनेको वैशाख जेठ असार साउन भदौ असोज कार्तिक 6 7, ल 072082 यो नेपाली डेट भयो, यही लेख्दा पनि हुन्छ है। त्यसपछि अब जाऊँ हामी ओएमआर है त। मैले भनिसकेँ ओएमआरको कुराहरू कसरी फिल गर्ने भनेर मैले यो सिकाइसकेको छु, एकदमै एकदमै इम्पोर्टेन्ट छ। र ओएमआर सधैँ 2 घन्टापछि पढ्न फिल गर्न सुरु गर्नुहोस् है, नत्र पछि सकिँदैन। हेर त कस्तो मजाले बनाउनु भएको छ ओएमआर है, यो कुरालाई ख्याल गर्नु पर्यो है। ओएमआर फिल गर्दाखेरि 2 घन्टाभन्दा पछि फिल गर्ने, कसै कसै बिचमा भर्ने बानी हुन्छ, मलाई फेरि त्यो डिस्टर्बेन्स लाग्छ, म एउटै फ्लोमा सर र क्वेसन्सहरू सल्भ आउट गर्छु, कसैको फेरि डट डट लगाएर भर्ने बानी हुन्छ है। आफ्नो तरिका हुन्छ, युट्युबमा हेर जस्तो सजिलो लाग्छ गर, म चाहिँ 2 घन्टापछि सरसर्ती भर्ने भनेर भन्छु। त्यसपछि टाइम म्यानेजमेन्टको कुरा मैले एउटा अर्को भिडियोमा पनि भनेको छु। टाइम म्यानेजमेन्ट चाहिँ 2 घन्टापछि ओएमआर फिल गर्न सुरु गर्ने, फिजिक्स बोटनी जोलोजीबाट सुरु गर्ने, चाहे क्वेसन नम्बरमा 1मा फिजिक्स होस् बोटनी जोलोजीबाटै सुरु गर, कन्फिडेन्स आउँछ है। र आत्तिने होइन, इनकेस बोटनीमा क्वेसन बोटनीबाट सुरु गर्यो, बोटनीमा क्वेसन गाह्रो छ भने चाहिँ आत्तिने होइन, जोलोजीमा केमिस्ट्रीमा फिजिक्समा सजिलो हुन्छ कि। एउटा सब्जेक्टमा गाह्रो देख्दैमा आत्तियो भनेपछि जुन पोर्सनमा सजिलो पोर्सन छ त्यो पोर्सनको कुराहरू पनि बिग्रिन्छ है त। त्यो भएको कारणले गर्दाखेरि आत्तिने होइन, टाइम म्यानेजमेन्टको कुरा राम्रोसँग हेर्न पर्यो है त। ओके, त्यही कुरालाई हामीले केही कुराहरू छुटेको छन् एकचोटि हेर्छौँ है त। यही वान सिट अफ ओएमआरले तपाईँको भविष्यलाई डिटरमाइन गर्छ है, त्यही भएर यसलाई राम्रोसँग प्रिजर्भ गरेर राख्न पर्यो। यहाँ मैले दुई तिनवटा कुराहरू छुटाएको छु होइन है त, मैले भनिसकेँ होइन। इनफ टाइम दिनुहोस् ओएमआरलाई, 2 घन्टापछि फिल गर्न सुरु गर्नुहोस्, 35-40 मिनट लाग्छ है त। त्यसपछि अर्को भनेको इन्ट्रान्स रोजको उसलाई जोइन गर्न सक्नुहुन्छ है, इन्ट्रान्स रोजको हाम्रो वाट्सएप ग्रुपलाई जोइन गर्न सक्नुहुन्छ, पिडिएफहरू सबै कुराहरू त्यहीँ राखिदिन्छौँ हामीले। सेफली राख्नुहोस्, पानी खाँदाखेरि भिज्छ, फोल्ड नगर्नुहोस्, ट्याम्पर नगर्नुहोस् है। फोल्ड गरेको छ भनेपछि त्यसलाई फुकाल्नुहोस्, इनकेस केही गरेर रोलमा मिस्टेक भइहाल्यो भने चाहिँ माग्नुहोस् है, ओएमआर सिट माग्नुहोस्, रिक्वेस्ट गर्नुहोस्। कोही न कोही साथी अब्सेन्ट हुन्छन्, उहाँहरूसँग रिक्वेस्ट गर्नुहोस्। धेरै जस्तो गत वर्ष कुनै कुनै सेन्टरमा दिनुभएको थियो अरे है, लकिली तपाईँको पनि कसैको पनि नबिग्रियोस्, इनकेस बिग्रियो भनेपछि राम्रोसँग रिक्वेस्ट गर्नुहोस्। कोही साथी अब्सेन्ट छन् भनेपछि गएर जो हेड हुनुहुन्छ एमएससीको मान्छे आउनुहुन्छ उहाँसँग रिक्वेस्ट गर्नुहोस्, मैले एकदमै पढेको छु, यस्तो यस्तो भएको छ भनेर भन्न सक्नुहुन्छ। त्यसपछि है त इन्टु आउट रुल मैले सिकाइसकेँ तपाईँलाई, भित्रबाट बाहिरबाट भित्र जानु भनेर, भित्रबाट बाहिर सेट है, सेट नबिगार्नुहोस् है त, रोल नम्बर नबिगार्नुहोस् होइन, प्रोग्राम पनि लेख्नुहोस् है त। त्यसपछि डेट एन्ड सिग्नेचर लेख्न सक्नुहुन्छ होइन। जेल पेनलाई बुझ्नुहोस् है, जेल पेन बाहिर लत्तिन्छ, हातमा पसिना आउँछ भने त माथिबाट लेख्दै जाने तल लत्तिँदै जाने हुन्छ, त्यही भएर आफूलाई कति पसिना आउँछ हेर्नुहोस्। टिस्यु पेपर लगेर जानुपर्छ भने टिस्यु पेपर लगेर जानुहोस्, ह्याङ्की राख्नुपर्छ ह्याङ्की राख्नुहोस् है, जे गर्न सकिन्छ गर्नुहोस्। र त्यसको लागि तपाईँ इक्जामकै दिनमा त्यो गर्न हुँदैन कि, पहिल्यै घरमा प्र्याक्टिस गर्नुपर्छ है त। त्यसपछि साउन्ड आवाज निकालेर भर्दाखेरि मलाई सजिलो लाग्थ्यो है। यो चाहिँ हाम्रो ओएमआर भयो। र मेन यो मैले यो बुझाउन खोजेको यो हो तपाईँलाई, तपाईँको इक्जाममा अप्सन यस्तो हुन्छ है। मैले यो पहिला भिडियो भनेको छु, त्यहाँ भिडियोभरि स्टुडेन्टले कमेन्ट गर्नुभएको छ, मैले त यो इक्जाममा गोलो लगाइसकेपछि बल्ल रियलाइज गरेँ दाइ भनेर भन्नुभएको छ। त्यही भएर तपाईँले मोडल इक्जाममा प्र्याक्टिस गर्दाखेरि सधैँ एबिसिडी हुन्छ, अप्सन कसरी हुन्छ, एबिसिडी हुन्छ। तब तपाईँको रियल सी इक्जाममा कसरी आउँछ भन्दाखेरि अप्सन आइदिन्छ एबी तल आइदिन्छ है, तल आइदिन्छ बी, सी यता साइडमा हुन्छ, डी यहाँ माथि हुन्छ है। यो कुरालाई ख्याल गर्नु होला है, बी तल हुन्छ, सी उता हुन्छ, साइड डी तल हुन्छ, ख्याल गर्नु होला है। Very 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 important है त। सुरुमै हेर्ने कि सुरुमै इक्जामको क्वेसन पेपर स्टार्ट गर्नुभन्दा पहिले हेर्ने एबिसिडीवाला कुरा है त। यति हुन् तलमाथि कुराहरू, यी कुराहरू मिस्टेक नगर्नु होला है त। See you in the next video, best of luck for सीईको exam. सबैलाई मेडिकल कलेज पुगेको हेर्न पाइयोस्, कसैले पनि ड्रप नगर्न परोस्। Thank you very very much.